ढुङ्गे झरना है, ढुङ्गे झरना भेटाइसकेका छौँ। झिङ्गे माछा, झिङ्गे माछा हो यो चाहिँ। भोक लागेको बेलामा ऐसेलु भेटियो, ऐसेलु त खानु पर्यो नि त। ए भरि आयो, भरि
आयो
माछाको आँखा। ए चाहिँ दाइसँग बाँडेर अनि म चाहिँ यहाँ आएको छु।
झिङ्गे माछा।
अनि यो
बिहाको त पक्रिनु भएको त।
च्याप च्याप खाने हो होइन। वाउ, झिङ्गे माछा रातो भएछ, बाफ्रे, खाउँ खाउँ लाग्ने। लेखिछ त झिङ्गे माछालाई। ल पुरै साफ गरेको छ यसलाई, आमामा रातो हेर। गङ्गटा।
दामी।
हेलो नमस्कार, एसआर चामलिङ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज धेरै दिन पछाडि फेरि नयाँ भ्लग लिएर आउँदैछु। आज विशेष गरेर मार्से खोलातिर हामी आएको छौँ। खगेन्द्र दाई र म दुई भाइ चाहिँ आज खोलातिर घुम्नलाई आएको छौँ। खोला सानो सानो भए पनि यहाँ माछा मार्नलाई आएको छौँ। आज हामी विशेष गरेर चाहिँ यहाँ झिङ्गे माछा पाउँछ अनि मसिना गडेर अनि गङ्गटा मात्रै पाउँछ। आज विशेष गरेर झिङ्गे माछा पक्रिने योजना लिएर आएको छौँ। हेरौँ कति भेटिन्छ, अब कसरी समातिन्छ, तपाईँहरूलाई देखाउनेछौँ। हामी खोला खासै ठुलो छैन, तपाईँहरूलाई म देखाउनेछु। अब यतातिर जङ्गलै जङ्गल छ, यता मेरो पछाडि चाहिँ खोला छ सानो। अब चाहिँ हामी माछा पक्रिनलाई रेडी भइसकेको छौँ। जे होस् आज अबेला अबेलातिर खोलातिर आइयो, चेक जाँच गर्नुपर्ने हुन्छ खोलातिर, अब कतिको माछा पाइन्छ। Let's go guys भिडियोतर्फ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हो गाइज, दाइले चाहिँ लगट लिएर आउनु भएको छ। यो चाहिँ हामीले एउटा माछा पक्रिने जाल झुल बनाउनको लागि, कस्नको लागि चाहिँ डोरी लिएर आउनु भएको छ। हाम्रो झोलाहरू यता छ, यो झोलाहरू चाहिँ यतै हामीले छोडेर जानुपर्ने हुन्छ।
सो गाइस ल सो गाइस, आज चाहिँ बबाल माछा समातिने हो।
माछा पनि झिङ्गे माछा हो फेरि।
टन्न टन्न ल यहाँ झोल बनाउँछौँ।
खोला चाहिँ खासै ठुलो छैन है।
Welcome छ एसआर घरमा
एसआर चामलिङ भ्लगलाई यहाँहरूले साथ सहयोग दिनुहोला,
सब्सक्राइब लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला। माछा अब झिङ्गे माछा चाहिँ अब पक्रिनु पर्ने हुन्छ हामीले।
यहाँ झिङ्गे माछा समातेर पोलेर खानको लागि दाउरा काट्दैछु म। यहाँ सुकेको, पुरै सुकेको छ है।
सुकेको रहेछ है,
यहाँ पोल्नुपर्छ, पोलेर चाहिँ नि मजाले।
खानु पनि पर्छ। निङ्गुरोहरू पनि पाउँदो रहेछ, निङ्गुरो पनि लानुपर्ने छ आज त।
सो गाइस ल
दाउरा ल भयो, दाउरा नबनाऊ, पहिला झुल बनाऊ। छोटोलाई चाहिँ हो त्यसरी ठ्याक्कै एक अलिकति माथि यसो यता घोच्नेपट्टि बेर्नु पर्यो। अगाडि ओखानाका अगाडि नाका उयो बो मान्छे झुलबा।
कसम चाहिँ मिल्दैन
हँ,
यो, कसम चाहिँ मिल्दैन।
हामीले ट्राई गरिसकेका छौँ। ट्राई गरेर पनि हामीले यहाँ चाहिँ यति भेटाइसकेका छौँ झिङ्गे माछा। झिङ्गे माछा हो यो चाहिँ, यत्रो ठुल्ठुलो पाउँछ झिङ्गे माछा।
रमेश सरले घर
फेरि एक ठाउँमै एकचोटिमै निकालेको यो
रमेश सरले
यसरी नै देखिन्छ होला हौ। यहाँ बट्टा भरिभरि पक्रेर लाने चाहिँ हाम्रो प्लान हो। अब हेरौँ कति सक्सेस हुन्छ होइन। झिङ्गे माछा चाहिँ टन्नै पाउँछ फेरि, खोला चाहिँ सानो छ, टन्नै पाउँछ। मान्छेहरूले कति पक्रेर पनि सकिएको रहेनछ।
यो तार चाहिँ ल्याएको भए कति सजिलो हुन्थ्यो है।
तार भए त एक नम्बर भइहाल्थ्यो नि, तार छैन।
सुक्दैन। के हो
झिङ्गे माछा निकाल्नु खोजिरहेको छ, झिङ्गे माछा
झिङ्गे माछा? है कुनातिर चाहिँ होला है सर, कुनातिर चाहिँ होला है,
के निस्किन्छ है त। यता पनि एकचोटि चेक गरौँ न भनेको।
कुनातिर चाहिँ झिङ्गे माछा होला है, झिङ्गे माछा कुनातिर आयो।
झिङ्गे माछा
एकचोटि मासतिर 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 कुनातिर
आयो, आइसक्यो।
आयो। कतिवटा, एक
यो
सानो सानो छ बच्चा।
ए ल
सो गाइस त्यो कुनातिर।
अलिक भएन क्या यो।
झिङ्गे माछा हिले माछा पनि पाउँछ कि के हो? ल। ए ठुलो माछा पर्छ है, ठुलो माछा। पऱ्यो।
ढुङ्गा रहेछ क्या। ए 1 2 3। यो गोरु।
अँ रहेछ ल।
खोली दोभान नाच्दै गाउँदै गयो जोबान। झिङ्गे माछा पक्रिनुलाई गाइज। लु त सर, ल सरले निकाल्नुहुन्छ, म खिच्छु।
उतातिरबाट धपाउनु पर्छ कि। एक्लै चाहिँ हुने कि।
आयो। बहप्ते मात्रै आयो कि क्या हो?
गरेकाको बच्चाहरू मात्रै आएर कि।
धपाउनै पर्ने भयो।
गरेकाको बच्चा मात्रै आएर है। सानो ठुल्ठुलो त भित्र छ कि।
झिङ्गे माछा पक्रौँ है दाजु हो, झिङ्गे माछा पक्रौँ है पक्रौँ। एक मुठीसम्म निस्कोस् त, एक मुठी। है झिक्रा मात्रै निस्क्यो कि झिङ्गे माछा निस्क्यो? ए ए ए गर्दा गर्दै के हो यो? ए भ्यागुता एउटा केही निकाल्नु भएन क्या र।
निक्लेको छ नि त्यसो त।
एउटा
यिनीहरू चाहिँ के हो त? यहाँ छ एउटा, उफ्रिरहेको छ।
झिङ्गे झिङ्गे ए भ्यागुता ए त्यति नै हो, छैन निस्केन क्या, अप्ठ्यारो भयो, धपाउने ठाउँै भएन। अहिले चाहिँ धेरै निस्क्यो है लु। ए कुदिरहेछ त सल ल
के निक्ल्यो?
तिनवटा चिज निस्क्यो,
झिँगे नै रहेछ।
छ झिङ्गे, यहाँ एउटा निस्किसक्यो झिङ्गे।
के भएर भने जस्तो।
ल गाइस, हामी माछा मार्दा मार्दा गरेर चाहिँ हामी अघि झोला राखेको ठाउँमा आइसकेको छौँ। रात परिसक्यो, 5 बजिसक्यो। माछा चाहिँ अब हल्का हल्का मात्रै पाइयो, खासै धेरै पाइएन। भन्दा पनि तलतिर जान चाहिँ अलिक टाइम भएन हामीलाई, अनि फर्क्यौँ। त्यही माछा हेरौँ। माछा चाहिँ यति पक्रिसकेका छौँ, लगभग आधी केजी हुनु लागिसकेको छ पानीसँगै चाहिँ। अब जानु लागेको, माछा मार्दै मार्दै उकालो। अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँ माथि बाटोसम्म जाने, त्यहाँदेखि घर जाने हो। माछा मार्नलाई चाहिँ अहिले आज टाइम भएन हामीलाई, हामी ढिलो आयौँ। ढिलो भएको कारणले गर्दा चाहिँ माछा मार्न सकिएन धेरै। अब लाग्नुपर्छ घरतिर बिस्तारी बिस्तारी। यतातिर छैन माछा, उघाउँ त, ए उघाउँदै उघाउँदै जाउँ। हाम्रो झुल पनि अलिक फाटेको कारणले गर्दा त्यो बट्टा लडिजान्छ फेरि। बट्टा लडिगयो भने त फेरि माछा त खत्तम भन्छ फेरि। एक बट्टा बनाउने योजना चाहिँ थियो हाम्रो, एक बट्टा भएन, अर्को पालि चाहिँ एक बट्टा कन्फर्म हो। खोइ जिरो दुवाली छेकेको रहेछ। ए माथि माथि छ अनि कहाँ हुन्छ त नि, तल हुनु पऱ्यो क्या। अल्छी लाग्नु थालिसक्यो, अब के गर्नु। अल्छीले अब आँखा देखिएन है, भोक भोक पनि लागिसक्यो। खोला खोला हिँड्दैछौँ हामी। केही नगरी जाने हो अब सरासरी कि दुवाली छेक्ने रातभरि यतै। यहाँ दुवाली छेक्ने ठाउँ रहेछ।
मान्छेले मार्नै मारी खान्छ यहाँ।
ऐसेलु पाकेछ हौ, ऐसेलु खानु पर्यो।
तर यहाँ मात्र
ऐसेलु पाकेछ, भोक लागेको बेलामा ऐसेलु भेटियो, ऐसेलु त खानु पर्यो नि त। त्यो त भयो। निस्क्यो माछा,
बेटा ल्या बेटा, एउटा निको मऱ्यो नदौडेको होइन, कता गयो
ल त हालौँ। खोइ
त नमा थियो, दौडेको कता कता गयो।
ऊ त्यहाँ पनि छ, ऊ जाँदैछ यता यता यता, ऊ देखिरहेको छ। ऊ अलि होचो मात्रै सिमसाइ चाहिँ अलि लुलो पनि मात्रै ल, तल तल गइहाल्यो नि सबै। अलि लुलो लुलो पारेर टाइट भयो क्या धेरै।
यसरी ल नआउँदो रहेछ कि
त्यो थाहा गाउँ नै नआउँदो रहेछ, अनि कहाँबाट हुन्छ त। ए
मरेर एउटा
कतिवटा धेरै थियो
खान्छ।
माछा त मार्नै मारेको रहेछ यहाँ होइन।
भर्खर भर्खर मारेको छ। तर यहीँ त छ अझै
लु भयो, रात पऱ्यो जाउँ, नखोजौँ।
त्यसो नै हुन्छ।
अब घरतिर जानुपर्ने अब हुन्छ अवस्था। यहाँ हो घर, हाम्रो बाइक पर छ। कहिले हो कहिले म त ऐसेलु खान्छु। अब कतिवटा पऱ्यो
दुईवटा
पारेर ल्याउँ, म ऐसेलु खाँदै गर्छु। भोक लाग्यो, मजाले पाकेको रहेनछ हौ ऐसेलु पनि। निन्द्राको औषधि। 3-4 दिन पछाडि आयो भने चाहिँ मजा मात्रै होइन, यहाँ व्यापक मजै हुन्छ। ऐसेलुको बोट जाउँ हौ, जाउँ उकालो।
मजाले बिहान मारेर मारेछ ल।
मारिसकेको रहेछ हौ। हामी आएर पछि चाहिँ यहाँ दुवाली सेक्नुपर्छ यहीँ।
ए
निस्केन? ऐसेलु खाँदै दिन बित्ने भयो मेरो त। यता फर्क्यो ऐसेलु छ। ए म निकाल्छु खै बट्टा।
सेलु त मिठो हो। रात परिसक्यो गाइस, हाम्रो बट्टा यहाँ छ, भिजेर लथरक। के झिङ्गे कि अर्को? खै त नि लु त लु, म निकालिदिन्छु साटसुट। अलिकति चाहिँ त्यसलाई पन्स्याउने काम चाहिँ गरौँ न, म निकालिहाल्छु नि। सकिएन खोजेर। चिजबिज त यस्तो पो हुन्छ त, चिजबिज हेर्दा भन्छ झिङ्गे माछा। ल ले।
सो गाइज, मछली रात परिसकेको छ। ल है त।
ए भरि आयो, भरि
आयो।
सबै जति रात पर्यो उति मजा आउँदैछ है। यसको त्यसरी ढिलो गरेर के निस्किन्छ होला झन्।
नानीले के भन्छ दुईटा।
ओइ के निस्क्यो? ओहो झिङ्गे, झिङ्गे निस्केछ है, झिङ्गे। अर्को पनि छ। ल आमामामा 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 हावा आयो। मा टोक्ने, मा टोक्ने। गहिरोमा त धमिलो हुनुपर्छ अनि मात्रै देखिन्छ क्या, नहुँदैन। धमिलो नभएसम्म त सकिँदैन। उयो एउटा निस्क्यो होइन र त्यो एउटा। यो त ढुङ्गे झरना हो गाइस, ढुङ्गे झरना है, ढुङ्गे झरना। हाम्रो सरले कुना कानी खोज्दै हुनुहुन्छ, रात परिसक्यो तर पनि छोड्नु भएको छैन। फाइनली एक डिब्बा झन्डै बनाइयो। अब फेरिको तालमा आउँदा चाहिँ बेलामा आउने अनि एक डिब्बा बनाउने। ऊ यहाँ आइसक्यो त उफ्रिँदै। इ झिङ्गे ब्रुङ्की ब्रुङ होइन, उफ्रै उफ्रै गर्छ त साले। इ सरर सरर धेरै रमाइलो छ। उहाँको कुनानी चाहिँ मेजै, कुनानी चाहिँ पेलामा मात्रै फेरि निस्क्यो। आज यति धेरै झिङ्गे माछाहरू पक्रिसकेका छौँ हामीले होइन।
झिँगे माछा।
बेलुका बेलुका भइसक्यो, 3 बजे आएर पनि यति धेरै पक्रिएका छौँ। झिङ्गे माछा अलिक ठुलो मान्छे चाहिँ के मात्रै झिङ्गे माछाको आँखा देखाउनु त, झिङ्गे माछाको आँखा देखियो, झिङ्गे माछाको आँखा ए
झिँगे माछा।
यस्ता यस्ता यस्ताहरू पाउँछ हाम्रोमा झिङ्गे माछाहरू है। आऊ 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 यति धेरै पक्रिएका छौँ।
झर्ना।
यो चाहिँ ढुङ्गे झर्ना हो। अब यो झर्नाबाट हामी चाहिँ यताबाट जाने कि यताबाट जाने कताबाट जाने भइरहेको छु म चाहिँ होइन।
रात पर्यो,
यहाँ चाहिँ एकजना धेरै तल्लो माछा यति पक्रिसकेको छौँ हामीले। अब जानुपर्ने हुन्छ घरतिर। Let's go guys, अब घरतिर पुगेर मात्रै अब कति पक्र्यौँ हामी, बाँडफाँड गर्छौँ, पकाउँछौँ, खान्छौँ अनि इन्जोय गर्छौँ, देखाउँछौँ है त गाइसहरू।
कमै पक्रियो कि अलिक धेरै हुनुपर्ने।
कमै भयो, केही छैन। ल खगेन सर, तपाईँलाई जिम्मा। यो झुल नलाइजाउँ अब।
लुकाउन
यतातिर लुकाइदिउँ। यो झरना चाहिँ फेरि यस्तो खतरा छ, झरना झर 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 झरना।
फेरि घर भन होइन।
फेरि झरिहाल्यो भने चाहिँ काम गर्छ भनेर चाहिँ लुकाउनको लागि बेर्दै हुनुहुन्छ दाइले। अब यहाँ लुकाएर चाहिँ यता लुकाएर त हुँदैन, यहाँ त लगिहाल्छ, मान्छेहरू आइरहन्छ यो खोलातिर। यो झिङ्गे माछा खानलाई यो भेटेपछि चाहिँ मान्छेले झन् बुत्याउँछ है झिङ्गे माछा। ल घारीभित्र लुकाउनु भयो, ल ठिक छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
टाटा बाई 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 खोला
यसको बिर्को लगाउन,
लगाउने त्यति बेला
घोप्टियो भने त फेरि खराब हुन्छ त
त्यति बेला कि
हो। ल ठिक छ। जिउँदै पुर्यायो भने छाताङ खोलामा हाल्नुपर्छ बिरुवा, 4-5 वटा चाहिँ बगाइ पठाउनु पर्ने हुन्छ डड्डोमा।
सो गाइस घर जाने हो, घर जाने, घर चाहिँ जानुपर्छ।
रात पर्यो, रात पर्यो, अब जानुपर्ने हुन्छ घरतिर हामी। बाई बाई ताता। यत्रो माथि झरना छ, झर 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 झरना।
बबाल बाई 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 खोला, फेरि फेरि भेटौँला।
बै खोलालाई बाई बाई गर्दै हामी जाने हो। अब कहाँबाट जाने? यताबाट छिर्नु बाटो छैन।
टाइमै भएन, टाइमै भएन के, टाइमै भएन के।
फेरि फेरि आउनेछौँ हामी रमाइलो गर्नको लागि चाहिँ, खाजा पानी सबै बोकेर आउनेछौँ हामी चाहिँ होइन।
अलिक टाइम भयो भने 2 घन्टा मात्रै टाइम भयो भने 2 केजी समाइदिन्थ्यो। 2 केजीभन्दा बढी, 2 केजीभन्दा बढी समातिन्थ्यो कि 2 घन्टा मात्रै टाइम भयो भने अलिक टाइम भएन क्या।
अर्को पालि आउनेछौँ, टाइम नभएकोले गर्दाखेरि।
रहेछ माछा, धेरै रहेछ माछा माछा माछा।
यस्तै छ कि छैन बाटो? बाटो हुनुपर्ने यताबाट।
निङ्गुरे पनि मिवै, निङ्गुरे पनि नघाँची, निङ्गुरे रात पर्यो।
निङ्गुरे निङ्गुरे पनि मिवै, मिङ्गुरे पनि मिवै। खिमपट्टि कतिखेर पुग्नुपर्ने खिममा।
कहिले कहिले पुग्ने,
अब घारी घारी हिँडाइ छ हाम्रो। यो बाटो पहिला त थियो, अहिले पो छ कि छैन हौ? उकालो हो कि कता हो बाटो?
भिरमा छिर्यो भने त गाह्रो हुन्छ है।
होइन बाटो छ के? यहाँ पहिला पहिला हिँड्थ्यौँ हामी, तर कता हो बिर्सिसक्यो नि त, धेरै पछि आएको।
आमा कहाँ भिरमा छिर्यो भने त टिनी त
अब यताबाट माथि पुग्नु त कहिले पुग्नु त नि? अनि
अनि झरेको त्यही डाँडा होइन र होइन।
उ त्यहाँ निस्केको यहाँ यो डाँडा डाँडा। ल फाइनली घर आइपुग्यो, गङ्गाटा बोकेर माछा, झिङ्गे माछा बोकेर। बिलिन बिलमा सेजे हिपालानका छिकमा बजेर इचिमाले टाइले सेजे ग्लास हिपालानका छिकमा चाहिँ
अनि के गर्नु त जोडेपछि।
क्रावा चाहिँ।
पहिला पहिलाको नयाँ वर्षको बेला हामीले गङ्गाटा यसरी राखेको।
र घर आएर पनि हाम्रो आज माछा पक्राइ चाहिँ खासै राम्रो भएन, अलि अबेला पुगेको कारणले गर्दा। अनि थोरै थोरै दाइसँग बाँडेर अनि म चाहिँ यहाँ आएको छु। अनि यो
भ्यागुता पक्रिनु भएको यसले त।
भ्यागुता त त्यो टिप्पाले त्यतिकै पक्रेर हालेको कि, अन्तिममा रास निस्क्यो अनि हाल्यो।
किन साथी?
भ्यागुता होइन हौ, पाएको बच्चा हो, त्यही पनि हाल्यो। खै झिङ्गे माछा देखाउ त, ठुलो ठुलो कस्तो छ ठुलो झिङ्गे माछा, ठुल्ठुलो पनि गङ्गाटा।
के झिँगे माछा?
यत्रो गङ्गा त मरिसक्यो।
यी सबैभन्दा ठुलो झिँगे माछा,
टाउको सबैभन्दा ठुलो गङ्गटा बाँचेको
र अब चाहिँ फ्राई गरेर खानुपर्ने हुन्छ होइन। खै झिङ्गे माछा ठुलो चाहिँ कुन हो ठुलो यसको?
सबैभन्दा ठुलो यो छ।
खै ल्याउ त हड्डी, यसको त चेप्ने त यत्रो खतरा हुन्छ यी
यो किन यो चाहिँ यो गङ्गटा यहाँ राखेको?
होइन। यो ठुलो होइन, यो ठिक ठिकैको हो। यो ठुल्ठुलो त
यो गङ्गटा, यी गङ्गटाको टाउको।
गङ्गटा हुन्छ र यस्तो।
यी यो पनि हो, यो के हो त?
त्यो हुन्छ के हुनु चाहिँ होइन, मन पर्दा त भुँडी फालेर मिठो हुन्छ।
गङ्गटा पनि खाइन्छ र?
गङ्गटा खाइन्छ नि, खाइँदैन?
खाइन्छ
हँ
सबै
केलाउँदैछन् सविताले, नानीहरूले पनि खेलाउँदैछ आज।
यी भ्यागुताको बच्चा,
भ्याउता होइन पाएको बच्चा, त्यो उता फाल्दै राख्थ्यो।
पाएको बच्चा
बटुकोमा राख। यी
कस्तो गिलिक गिलिक गिलेर।
अनि
जिन्दा छ यो।
कन्ती सानो भयो के तेल खोइ,
यहाँ।
यति तेलले कहाँ भ्याउँछ हौ, धेरै छ नि मालपुवा त, झिङ्गे माछाहरू त नि
मालपुवा भन्नु के हो?
दिएकै छ तेल।
मालपुवा भन्नु के हो बाबा?
पुग्छ।
मालपुवा भनेको झिँगा माछा गङ्गटा हो।
झिङ्गे माछा चाहिँ पकाउन लागिरहेको छौँ गाइस हामी होइन बेलुका। अब यसलाई चाहिँ आज दिनभरिको हाम्रो काम, यसलाई चाहिँ तारेर चाहिँ रातो हुन्छ झिङ्गे माछा। हेर्नुहोस् अब एकछिनमा।
के आएको यस्तो भने ढिलो
हातले हालौँ न, हातले पानी पस्छ, पड्याक पड्याक पड्किन्छ कि फेरि।
रातो भएछ।
वाउ, रातो रातो। त्यो एउटा सिन्काले हाल्नुपर्छ कि हात पोल्छ कि।
त रातो
च्याप च्याप खाने हो होइन, दिनभरि
गयो पड्किन्छ प्रशान्त, त्यसो नगर न। म त यसो गरेर यसो गर, यसो गर।
सरर पाक्दैछ दिनभरि आज पकाएको।
ए चलाउनु हुँदैन।
भान्से नबना न, अहिले खानुपर्छ क्या, उछिटिएर आँखामा लाग्छ अहिले। रातो हुँदैछ रातो। कुकमेन सबिता।
कति बज्यो? निन्द्रा लाग्यो त। कति बजिसक्यो?
8:30 भयो होला, 9 बजिसक्यो।
9 बजेको 9:05।
ए ठिकै छ, पाक्दैछ नि त, पाकेपछि खानुपर्छ।
पाकेपछि रमाइलो गर्दै खानु।
ओहो गाइस, खानु मन लाग्ने भइसक्यो होइन। ठुलो ठुलो माछाहरू, माछा त छैन, गडेर झिँगे माछा, गङ्गटा अझ मजाले खाइने भयो। दिनभरिको आधा आधा अब दाइसँग बाँड्दाखेरि यति भयो। अब यो चाहिँ खाएर सुत्ने हो। आज पाक्दैछ झिरिमिरी, रातो भइरहेको छ हौ यसो खुट्टा त, झिँगे माछाको खुट्टा। कतिखेर यसलाई पल्टाउने बेला भएको छैन। सबिता चाहिँ फेरि एकदम यसो पकाउनलाई चाहिँ एक्सपर्ट भन्नुपर्छ होइन, मलाई चाहिँ आउँदैन फेरि खासै। यो भातसँग खानुपर्छ, झ्याप्प च्यातर च्यातर। वाउ, झिँगे माछा रातो भएछ, बाफ्रे, खाउँ खाउँ लाग्ने क्या, भुइँमा झर्छ है।
क्राउ क्राउ वाले।
ओरे बाफ्रे बाफ्रे, लु खाना पनि पस्काउ है, म खाना खाएको छैन, खाना पनि खान्छु
पहिले यो खाइसकौँ न, भात र यो मात्र खाऊँ न।
होइन, खानासँग खान्छु क्या म चाहिँ। तिमीहरू आमामा है, कस्तो खतरा है,
एक डल्ला।
एकै डल्ला भएछ। ओहो यस्तो दामी भयो कि।
वाउ,
आऊ आऊ, फेरि पनि जान्छु होला कि पक्रिनु म।
मलाई तर बाहिर पुगिसक्यो।
यो पनि निकाल न, त्यो एउटा कम्ती मिठो हुन्छ त्यो। है बाफ्रे,
मिहिनेत गरेर ल्याएको कस्तो राम्रो त्यो त, पुरा रातो रातो जस्तो।
झिङ्गे माछा, गडेरा माछा, गङ्गटा माछा।
गङ्गटा माछा,
उठ है नानी हो, उठ है, खम्मा अब माछा
पाहाको माछा
पाएको छैन यहाँ।
खानु भएको।
के घरमा पनि मासु रहेछ, मासु र भात। ल ओहो, मासु खानुभन्दा पहिला चाहिँ म यो खान्छु है, झिँगे माछा। अलि नजिक ल्याऊ त कि, नजिक यसले खिच त झिँगे माछालाई। ल पुरै साफ गरेको छ यसले, आमामा रातो हेर। आमामा माछा, गडेर माछा, गडेर माछा। खै एउटा गङ्गटा हालौँ न, ठुलो गङ्गटा। औ देखाउ यहाँ गङ्गटा, गङ्गटा। है यस्तो स्वादिष्ट छ। मिठो। मासु पनि मिठो छ। मासु भन्दा त झिँगे मासु कति मिठो मिठो। बिरालो चाहिँ भात है। खाऊ न तिमीहरू पनि। ल भयो, भइसक्यो।
वाउ, हेर त मम्मी,
मिठो छ।
दामी।
बुवालाई पनि छुट्याउ अनि खाऊ।
उता लगेर त दाजुलाई यो
एकछिन ल
दिइहाल न।
मम्मी,
सबिता कस्तो छ?
मिठो छ, मिठो छ।
यता हेर न, मिठो छ। आज दिनभरिको हाम्रो ए नमार्न, ढुट्टो हुन्छ मार्यो भने त।
गङ्गा त छैन त मम्मी।
अलिकति मात्रै खाने त।
राखिदेऊ,
गङ्गा त चाहिँ मिठो छ।
राखिदेऊ न तिनीहरूलाई सुजीको। ल गाइस, हामी खाँदैछौँ।
राख्नु न
ल चाहिँ यहाँ छ भाइ,
त्यो ननिचोर त।
यसो गरेको हौ, एउटा निस्किनु मानेन त। यो सबै आउनु छैन।
ल ल खानु।
खाउ न खाउ, भोलि चाहिँ नराख्नु, खाइहाल।
उतिन उतिन ल।
ल गाइजहरू, खाना खाइसकेँ म, सबैजनाले खाइसक्यौँ भनौँ न अब होइन। अरूले खाइसकेका थिए, नानीहरूले पनि घरमा सबैले खाइसकेका थिए, म पनि आएर खाएँ। अनि झिँगे माछा गङ्गटा पनि मजाले एकदम मिठो भयो, गडेर त झनै भन्नै पर्दैन, झिँगे माछा पनि मिठो लाग्यो मलाई। अनि खाइवरी चाहिँ अब कोठामा आइसकेँ म, अब विश्राम गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म। भन्दै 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 आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु।